जनता जान्न चाहन्छन्।
Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। सर्पले काँचुली फेर्छ, छेपारोले रङ्ग फेर्छ अनि हाम्रा नेताहरूले बोली फेर्छन्, आफ्नो सुविधा अनुसार व्यवहार फेर्छन्। अडान मात्रै होइन, आस्था पनि फेर्छन्। दल मात्रै फेरे त हुन्थ्यो यस्तो लाग्छ, दल फेर्ने बेलामा उनीहरूले आफ्नो दिमाग समेत फेर्छन्। हिजो आफैले गलत भनेको कुरा आज ठिक भन्न थाल्छन्। हिजो विरोध गरेको निर्णय आज आएर आफ्नै उपलब्धि भनेर बेच्न खोज्छन्। सत्ता बाहिर हुँदा एउटा बोली, सत्ताभित्र पुगेपछि अर्कै बोली, विपक्षमा हुँदा एउटा तर्क, सरकारमा पुगेपछि ठिक उल्टो तर्क। कुरा बदलिन्छ, तर्क बदलिन्छ, अनुहार बदलिन्छ, नबदलिने एउटै कुरा छ, आफ्नो स्वार्थ। त्यसैले अहिले नेताको बोली सुन्दा एउटा प्रश्न उठ्छ, बोली फेरिएको कि विवेक नै फेरिएको हो? किनकि यहाँ तथ्यभन्दा सुविधा ठुलो भएको छ र सिद्धान्तभन्दा सत्ता। यी र यस्तै विषयमा सवाल जवाफ गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मेयर सरुवा गर्ने भनेर चर्चामा आएका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता एवं प्रतिनिधि सभा सदस्य पारसमणि गेलाल। आउनुहोस्, सुरु गरौँ पारसमणि गेलालसँग जनता जान्न चाहन्छन्। पारसमणि गेलालजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
रास्वपाका नेताहरू बिहान बेलुकै चिप्ले भिन्डीको तरकारी खान्छन् हो?
किन
सांसद, मन्त्री, प्रधानमन्त्री सबै चिप्लिएको चिप्लिए गर्छन्।
चिप्लिनु भएको छैन कोही पनि?
बोलीमा चिप्लिन्छन्, व्यवहारमा चिप्लिन्छन्।
बोलीमा त एकदम सत्य होइन, सत्य कुरा बोलेका छन्।
पारसमणि गेलालजी,
बोलीमा चिप्लिएको भन्ने अर्थै राख्दैन। के बोलीमा चिप्ले त्यो चाहिँ भन्नु पऱ्यो क्या तपाईँले।
पारसमणि गेलाल पछिल्लो समय भाइरल हुनुहुन्छ, मेयरलाई नै सरुवा गरिदिने।
यो के छ भने पहिले शब्दकोश हेर्नुपर्छ। पोलिटिकल शब्दकोशले चाहिँ नि त्यसको शब्दले अर्थ के के दिन्छ भन्ने कुरा पनि प्रश्न हो होइन। र राजनीतिक चाहिँ नि आधारमा मेयर सरुवा भन्ने बित्तिकै चाहिँ त्यसले दिने अर्थ फरक हुन्छ
तपाईँले चाहिँ शब्दकोश मात्रै होइन, विश्व शब्दकोशै हेर्नुपर्ने भयो क्या। इन्साइक्लोपेडिया भन्छन् नि, त्यो अध्ययन गर्नुहोस् भनिरहेछन् अहिले।
होइन। अब त्यो त चाहिँ जसले भने उहाँहरूले चाहिँ नेपाली शब्दकोश मात्रै होइन, तपाईँलाई चाहिँ नि व्यञ्जनादेखि लिएर होइन अभिनादेखि लिएर सबै शब्दकोशका विभिन्न अर्थहरू उहाँहरूले हेर्न सक्नुहुन्छ।
अभिधा, लक्षणा, व्यञ्जना जे जे जोडे पनि पारसमणि गेलालको केही पनि लाग्ने भएन क्या। अब
लागिरहेछ त। असत्य के बोलेको छ त?
तपाईँले पुर्नै सक्नुहुन्न।
सुन्नु न, असत्य के बोलेको छ? मेयर सरुवा भनेको निर्वाचनबाट
मेयर सरुवा गर्न मिल्ने भन्ने नेपालको संविधानमा छ कि शब्दकोशमा छ कि कुनै नियमावलीमा छ कि स्थानीय सरकार सञ्चालन ऐनमा छ कि कहाँ छ पारसमणिजी?
साहित्यकारले सुन्नु न, साहित्यकारले पानीमा आगो बलो भन्नुहुन्छ। त्यसो भए पानीमा आगो बलो भनेर यो साहित्यकारले के पढेछ भनेर चाहिँ त्यसको पछि कुद्ने होइन नि त। हामी राजनीतिक व्यक्तित्वले बोलेका कुरा हरेक कुरा चाहिँ के हुन्छन् त भन्दाखेरि त्यसको चाहिँ नि दीर्घकाल रूपमा त्यसले के अर्थ दिन्छ भन्ने राजनीतिक शब्द फरक कुरा हो। तपाईँले भनिरहेको शब्दकोश त के हो त भन्दाखेरि सरुवा भन्ने शब्दमै तपाईँहरूको ठुलो इस्यु हो नि त। सरुवा भन्ने शब्दै जनता होइन, जनताको होइन।
हाम्रो होइन, जनताको, अनि वास्तविकता पनि त्यही हो। फेरि
यसो छ, उहाँहरूले
मेयरलाई सरुवा गर्ने
मेयरलाई सरुवा त जनताले नै गर्नुहुन्छ नि।
कुन युनिभर्सिटीमा पढेर आउनु भएको रहेछ माननीय पारसमणि गेलाल? लौ न प्रश्न सोधिदिनु पर्यो भनिरहेछन्। अनि उहाँहरूलाई तपाईँको जवाब छ?
एकदम सोधिदिनु भएको छ, सोधिदिनु भएको छ, एकदम खुसी लागेको छ। उहाँहरूले पारसमणि गेलालको शब्दमा हिँड्नुभयो, त्यो पनि खुसी लागेको छ। किनभने उहाँहरूले चाहिँ यति प्रश्न गर्न पाउनुहुन्छ, त्यही भएर डेमोक्रेसी हो। र यो 25-30 वर्षसम्म उहाँहरूले मलाई शब्दमा प्रश्न गरे जस्तो अरूको काममा प्रश्न गरिदिएको भए उदयपुरको बाक्सीखोप जस्तो ठाउँ अहिले चाहिँ नि दुर्गम रहँदैन थियो। रानीटारसम्म पुग्नलाई बर्खामा बडो समस्या छ, त्यो रहँदैन थियो। बेलटारदेखि चौदण्डी गढी चाहिँ पुग्ने सडक राम्रो छैन, त्यो रहँदैन थियो। बेलटारदेखि चाहिँ धाप्ला हुँदै जाने सडक चाहिँ बन्ने थिए अहिले 25 वर्षमा, त्यो रहँदैन थियो होइन। बेलटारदेखि बङ्सिला घाटसम्म पुग्ने चाहिँ सडक बन्थे, पुलहरू बन्थे, त्यो रहँदैन थियो।
त यो त मैले पहाडी क्षेत्रको कुरा गरेँ।
तपाईँहरूसँग जित्न सक्ने अरू कुनै तर्क छैन। त्यही भएर यही 30-35 वर्ष 36 वर्षको नारा कहिलेसम्म घन्काइरहनुहुन्छ, कहिलेसम्म रटान रटिरहनुहुन्छ, कहिलेसम्म घोकिरहनुहुन्छ?
हामीले के भनेका छौँ भने हामीले होइन, हामीले के भने हो त्यो घोक्छौँ त, हामी काम पनि गर्दैछौँ नि त।
पारसमणिजी,
हामीलाई त 5 वर्षपछि प्रश्न गर्न थाल्नु न। हामी 3 महिना चाहिँ नै भएको छ, भर्खर 100 दिन भएको छ। 100 दिनमा चाहिँ 25-30 वर्षमा हुन नसकेको काम हुँदैन, तर सुशासन स्थापित हुन्छ। अहिले जिल्ला प्रशासनले चाहिँ गरिबका कुरा सुन्न थालेको छ। अहिले प्रहरी कार्यालयमा जानुभयो भने गरिबहरूले चाहिँ अन्याय पायो भने न्याय सुन्ने थाल्नु भएको छ।
जालो भएको जाली रुमालले लात छोपिन्न। पारसमणिजी, मेयर सरुवा गरिदिने तपाईँ,
लाज त मेयर त निर्वाचनबाट सरुवा गर्ने कुरा हो नि, निर्वाचनबाट जनता, सार्वभौम जनता, नागरिकले सरुवा गर्छन्, त्यही भनेको छ।
त्यही कुरा भन्नुभएको छ त तपाईँले।
मेयरलाई सरुवा गर्नुपर्छ।
प्रष्ट रूपमा छ भिडियोमा, देखाइदिउँ भिडियो।
भिडियोमा प्रष्ट रूपमा मैले के भनेको छु भने अब तयारी गर्नुहोस्, यो अधिकृतको सरुवा गरेर हुँदैन, जहाँ सरुवा गरे पनि सुधार्नुपर्छ।
तपाईँले तयारी गर्नुहोस् पनि भन्नुभएको छैन, केही पनि भन्नुभएको छैन, सिधै मेयरलाई सरुवा गरिदिने हो।
भिडियोको सानो क्लिप छ।
कति सजिलो है।
मेयर सरुवा गर्ने तयारी गर्नुहोस् भनेको छ।
रासोपाको राजमा जसलाई जे गर्ने पनि छुट्छ, जे बोल्दै पनि हुन्छ, कानुन लाग्दैन।
होइन, छुट जसलाई नि त कानुन बनाउने निकायमा आएका छौँ हामी, कानुन बनाउने निकायमा आएका छौँ, सबैजना चाहिँ नि जनताको चाहिँ नि काम गर्ने, सेवा गर्ने भनेर आएका छौँ। मेरो काम त कानुन लेख्ने काम हो। त्यहाँको पोल ढलेकोदेखि लिएर त्यहाँको ग्राभेल गर्नेदेखि लिएर बाटोको चाहिँ कच्ची कहाँ छ भनेर त्यहाँ चाहिँ स्थानीय निकायले हेर्ने हो नि त। हेर्न सकिँदैन भने चाहिँ सर्व गर्नै पर्दैन, राजीनामा दिएर घर बस्दा हुन्छ। नभए के हो त भन्दाखेरि तपाईँलाई चाहिँ जनताले भोगेको शास्ति तपाईँले सुन्नु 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 सुन्नु, म पनि सुन्नु ज्यामिरेमा हुर्केको, सुन्नु न, ज्यामिरेमा जन्मेको मान्छे म, ज्यामिरेमा जन्मेको जनताका अगाडि त हामी जनताको प्रतिनिधि मानमर्दन भन्ने हुँदैन, हामी सेवक हो।
तपाईँ पनि जनताबाट निर्वाचित जनप्रतिनिधि, प्रतिनिधि सभा सदस्य, मेयर पनि जनताबाट निर्वाचित, मानमर्दन गर्न मिल्छ जनताको प्रतिनिधिलाई? पारसमणिजी,
उहाँहरूले भोट दिएर काम गर बनाएर भनेर पठाएको, साँच्चै नेपाली ओडमा भन्ने हो भने उहाँहरूको जनताको नागरिकको नोकर हो हामी नेपाली ओडमा।
सेवक भन्ने कुरा बोलीमा बाहिर बोलिदिनुहुन्छ, व्यवहारमा बिर्सिसक्नुभयो।
होइन, हामी त्यही व्यवहार गर्न खोजिरहेको छौँ त। हेर्नु त, हामी चाहिँ नि तडक भडक गरेर भूगोलमा जाँदैनौँ।
स्थानीय सरकारसँग, मेयरसँग, प्रदेश सभा, प्रदेश सरकार अनि सङ्घीय संसद सबैबीच प्रतिनिधित्व भइसकेपछि त सबैबीच समन्वय हुनुपर्ने होइन, सहकार्य हुनुपर्ने होइन?
राम्रो, मैले जति समन्वय सुन्नु
अनि तपाईँहरू धम्कीको शैलीमा, घुर्कीको शैलीमा, दबाब दिने शैलीमा
कहाँ गरेको छ? कुनै एकजना मेयर साहबलाई सोध्नु तपाईँले, मेरो क्षेत्रको एउटा मेयरलाई सोध्नु, पारसमणि गेलालले चाहिँ नि फोन गरेर धम्की दियो कुनै मेयरले भन्नुभएछ भने भन्नु।
मेयरमाथि आक्रामक हुने, आगो ओकल्ने, मेयरलाई सरुवा गरिदिन्छु भन्ने।
मैले त झन् चुनाव जित्ने बित्तिकै के के योजना सङ्घमा पठाउनु भएको छ, म आउँदैछु नगरमा भेटौँ भनेर म्यासेज पठाएर, उहाँहरूले बोलाउन नचाहँदा नचाहँदै पनि म त जनताको प्रतिनिधि, म्यासेज पठाएर कार्यक्रम गरेर उहाँहरूले पठाएका योजनाहरू बटुलेर आएर र मैले सक्नेसम्मका योजनाहरू त्यो भूगोलका लागि रातो किताबमा पनि उल्लेख गराइसकेको छु।
पारसजी, आज क्लियर कट बताइदिनुहोस् जनता जान्न चाहन्छन्मा, तपाईँले सरुवा गर्न चाहेको मेयरको हो?
होइन, देशभरिको नि 753वटै मेयर चाहिँ नि जनताले सरुवा गर्न चाहिरहेका छन्, काम भएको छैन।
तपाईँले संवाद गरेर कसलाई आश्वस्त बनाउनु भएको थियो भन्नुहोस् न?
आश्वस्त होइन, नागरिकलाई तपाईँहरू होइन, तपाईँहरू तयारी गर्नुहोस्, अब राम्रो मान्छे ल्याउनुपर्छ, मेयर सरुवाको अभियानमा लाग्नुहोस् न, यो अधिकृत सरुवाको अभियानमा नलाग्नुहोस् भने अब मैले बिचको क्लिप आयो।
उहाँ कुन पालिकाको मेयर हो, कुन चाहिँ नगरपालिका थियो भनिदिनुहोस् न ठ्याक्कै। मोही माग्ने ढुङ्ग्रो लुकाउने काम नगर्नुहोस् न पारसमणिजी।
होइन, त्यो त सबै नगरपालिका होइन, मेरै क्षेत्रको नगरपालिका नि, बेलका नगरपालिका, चौदण्डीगढी नगरपालिका, त्रियुगा नगरपालिका, तपाईँहरूले देखिराख्नु भएकै छ सबै कुरा।
त्यो मध्ये एउटा नगरपालिका हो, कुन चाहिँ नगरपालिकाको मेयरसँग तपाईँको राम्रो समन्वय सहकार्य छैन?
होइन, तिनटै हो, त्यो यो सबै नगरपालिका हेर्नु, मैले 753 नगरपालिका प्रतिनिधि ओड मात्रै हो यो।
अहिले के भनिरहेका छन् थाहा छ? रासोपाका सांसदहरू जसले जे पनि बोलिदिने, जहाँ मन लाग्छ जे पनि बोलिदिने, म कहाँ छु, के गरिरहेको छु, मेरो जिम्मेवारी के छ, सबै कुरा भुलिदिने भयो है।
राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदलाई उहाँहरूको जिम्मेवारी चाहिँ थाहा छ। उहाँहरूको जिम्मेवारी के हो त भन्दाखेरि मेयरलाई चाहिँ काम अराउन पाइँदैन, मेयरलाई सल्लाह सुझाव दिन पाइन्छ, कार्यकारी भूमिका हुन्छ मेयरले काम गरेन जनताले गुनासो गरे भने चाहिँ अब त्यो मेयरले जनताको काम गर्दैन भने, जनताबाट भोट लिएर आएको जनप्रतिनिधिले आफ्नो भूमिका अनुसारको काम गर्दैन भने त्यसको अप्सन पनि खोज्नुपर्छ। मैले त सदनमा स्पष्ट रूपमा भनेको छु, अब नगर अस्पताल, प्रादेशिक अस्पतालले काम गरेन भनेर सङ्घलाई छुट छैन। यदि गरेन, कहाँ कहाँ हिजो चाहिँ नि त्यो कानुनी चाहिँ नि तपाईँलाई चाहिँ बढी अधिकार दिएको रहेछ, जनताको काम नगर्ने गरी अधिकार दिएको रहेछ भने त्यो अधिकार खोसौँ, तर जनताको काम हुनुपर्छ, जनताले चाहिँ स्वास्थ्य सेवा पाउनुपर्छ, शिक्षा सेवा पाउनुपर्छ, हिँड्ने बाटो चाहिँ सरल तरिकाले पाउनुपर्छ भनेर स्पष्ट रूपमा मैले सदनमा पनि यो कुरा उठाएको छु। र मलाई राजनीति गर्नु पनि छैन, फेरि म राजनीति गर्न आएको होइन, म त्यो भूगोलको विकास गर्नुपर्छ, गर्न सकिन्छ, युवा पुस्ताले गर्छ भनेर यो युवा पुस्ताको परिवर्तनको जगमा उभिएर यो युवा जेनजीहरूको लतपतेको खुनको जगमा उभिएर, आन्दोलनको जगमा उभिएर आएको सरकार हो। म पनि त्यही सरकार, त्यही तिनै जेन्जीहरूको चाहिँ जगमा उभिएर आएको हुँदा तिनीहरूप्रति न्याय हुनुपर्छ, उनीहरूले बोलेका हरेक कुराप्रति न्याय हुनुपर्छ भनेर मैले आवाज उठाएको।
तपाईँलाई म एउटा अप्रिय कथन स्मरण गराउँछु है।
गराउनु न।
थुतुनो र कुनी के सम्हाल्नुपर्छ भन्छन् नि, रासोपाका नेता सांसदहरू चाहिँ केही पनि नसम्हाल्ने भयो क्या।
अब यो मुख सम्हाल्ने कुरामा त यसो हो, होइन, असभ्य भाषा बोल्नु हुँदैन,
कोही सांसदहरू सिडिओलाई घिसार्छु, एसपीलाई घोक्र्याएर ल्याउँछु भन्छन्, कोही सांसदहरू अन the spot traffic प्रहरीलाई धम्की दिन्छन्, थर्काउँछन्, कोही सांसदहरू पालिका अध्यक्षलाई गएर थर्काउँछन्, कोही सांसदहरू मेयरलाई सरुवा गरिदिन्छु भन्छन्, अनि कोही सांसदहरू नाइजेरियाको एउटा महिलासँगको विषय जोडिन्छ। रासोपाका सांसदहरूको स्थिति हविगत अझै अरू पनि थप्दै जाउँ कि दृष्टान्तको लागि यति मात्रै दिउँ, बिम्ब मात्रै प्रयोग गरेँ मैले छोटकरीमा।
होइन, दृष्टान्त यो धेरै भयो। यो बिम्ब प्रयोग गर्नुभयो, मैले बुझिसकेँ, म पनि बिम्बै प्रयोग गर्ने मान्छे हो। तपाईँले एउटा उदाहरण दिँदा म धेरै कुरा बुझ्छु, तर के हो भने तपाईँले भने जस्तो सांसदहरू अमर्यादित छैनन्। उहाँहरूलाई के को कुराको हुटुटी छ भने त्यो जनताले पाएको दुःखको हुटुटी छ, उसले पाएको अन्यायको हुटुटी छ, होइन त? तपाईँलाई समथिङ काभ्रे प्लानचोकको हुनुपर्छ, आशिष मिजार, सायद समथिङ के नाम बिर्सेँ मैले, ती मिजारज्यूको आज पनि लास टिचिङ हस्पिटलमा छ र उनको पाप भनेको, उनले गरेको पाप भनेको एउटै मात्र के हो त भन्दाखेरि अन्तर्जातीय विवाह, त्यो पाप हो। अहिलेसम्म टिचिङ हस्पिटलमा चाहिँ नि उहाँले तपाईँलाई चाहिँ एक किसिमले भन्ने हो भने आजसम्म न्याय पाउनु भएको छैन। त्यो दुःख, त्यो पीडा सुन्नु न, त्यो पीडा हामीलाई बित्छ।
अहिले सत्तामा को छ, सरकारमा को छ, स्वास्थ्य मन्त्री कसको छ, शिक्षा मन्त्री कसको छ, प्रधानमन्त्री को हुनुहुन्छ, सत्तामा को छ?
10 वर्षदेखि छ, हाम्रो 3 महिना भयो त सरकार आएको, अब काम गर्छ नि सरकारले, काम गर्दैछ सरकारले
182 सिट तपाईँहरूको मात्रै चोखो आएको होइन, अनि एक सिट स्वतन्त्र थपिसकेपछि 183 सिट, झन्डै 2/3 मत लिएर यो सबै गुनासो गर्ने छुट चाहिँ तपाईँहरूलाई छैन क्या।
हो। त्यही भएर त हामी ताली पिटेर जनताका विरुद्ध लाग्ने हरेक एक, सुन्नु न, होइन, हामीले गुनासो गरेका छैनौँ।
अब
जनताका अधिकार र जनताका न्यायका लागि काहीँ ब्लकेज रहेछन् भने हरेक एक ब्लकेज कानुन बनाएर त्यसलाई चाहिँ नि निर्मूल पार्नुपर्छ, ब्लकेज खोल्नुपर्छ भनेर हामी ताली पिटेर चाहिँ सदनबाट पास गर्छौँ, कानुन ल्याउनुपर्छ भन्न तयार छौँ त हामी। त्यही कानुन ल्याउने प्रोसेसमा त हामी छौँ त।
पारसमणिजी, एउटा गणेउलाले 9 घैला पानी धमिल ल्याउँछ, अनि कोही सांसदहरूले के बोलिदिने, कोही सांसदहरूले के बोलिदिने, जनतामा वितृष्णा जगाएको जगाइ गर्ने होइन त।
गणौलाको विशेषज्ञ म होइन, गणौलाको बारेमा मलाई थाहा छैन, तर गरिबीको विशेषज्ञ चाहिँ हो म। गरिबी के हो, त्योबाट पिल्सिँदा के हुन्छ, अन्याय हुँदा के हुन्छ, न्याय नपाउँदा के हुन्छ भन्ने मलाई मजाले थाहा छ।
यो त गरिबको चमेली बोलिदिने कोही छैन भनेर गाउने दलको नेता, प्रधानमन्त्रीको प्रतिनिधित्व गर्ने सांसद हो तपाईँ।
अब हामी बोल्दैछौँ त, अहिले बोल्दैछौँ, त्यही बोलेको कसैको हिम्मत पुग्छ? सुन्नु न, कसैको हिम्मत पुग्छ? एउटा राजनीतिक चाहिँ तपाईँलाई चाहिँ रूपकको रूपमा, राजनीतिक प्रतिबिम्बका रूपमा अब नगरको मेयर सरुवा गर्नुपर्छ निर्वाचनबाट भन्ने हिम्मत कसैको आजसम्म थियो? पारसमणि गेलालले गर।
तपाईँ आजको दिनमा पनि मेयर सरुवा गर्नुपर्छ भन्ने अभिव्यक्तिप्रति अडिग हुनुहुन्छ?
अडिग छु।
शब्द फिर्ता लिनुहुन्न, माफी माग्नुहुन्न, जनतासँग, मेयरसँग माफी माग्नुहुन्न?
शब्द किन फिर्ता लिनु? माफी कोसँग माग्नु? जनतासँग। जनता चाहन्छन्, जनता त सरुवा गर्न चाहँदैछन्, राम्रो मेयर ल्याउन चाहन्छन्। मैले दुईटा कुरा भनेको छु, हेर्नुहोस्। मेयर सरुवा भनेको निर्वाचनबाट हुन्छ, त्यो जनता सार्वभौम हुन्छ, सबै मेयर भन्ने छैन।
मेयर सरुवा हुँदैन भन्ने कुरा चाहिँ पारसमणि गेलालजीलाई अहिलेसम्म थाहा रहन्छ।
होइन, राजनीतिक शब्द होइन नि, यो राजनीतिक शब्दमा हो।
लौ न सिकाइदिनु पर्यो भनिरहेछन् क्या।
सरुवा भन्ने शब्दको हिस्ट्री मैले बताउन थालौँ भने लामो समय चल्छ, त्यहाँ हिस्ट्रीपट्टि नजाउँ। 19औँ शताब्दीदेखि नेपालमा सरुवा भन्ने शब्दको आधिकारिक प्रयोग भएको हो र यसलाई चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा विश्व परिवेशमा हेर्ने हो भने पनि यसको एक्ज्याक्ट चाहिँ नि इङ्ग्लिस छैन, होइन? यसलाई विभिन्न इङ्ग्लिस नाममा चाहिँ व्याख्या गर्ने काम गरिन्छ। र यो खासै के भने हरेक पहिले पृथ्वी चेप्टो थियो भनेर पढिन्थ्यो, कसैले गोलो छ भन्नु प्रमाणित गरो, फाँसी गयो, गोलो भयो नि त। मेयर चाहिँ तपाईँलाई एकपल्ट भोट दिने बित्तिकै, सांसद एकपल्ट भोट दिने बित्तिकै चाहिँ नि 5 वर्षसम्म जे जे गरे पनि त्यही पद बसिराख्नुपर्छ भन्ने छैन। जनताले त्यसलाई चाहिँ नि सरुवा गर्ने अधिकार छ, सार्वभौम जनता हुन्, सार्वभौम नागरिक हुन्। मैले के भनेको छु, नराम्रो त के भनेको छ र?
टालटुल पार्न होइन, त्यसपछि अझै सिलाउन, फाटेको ठाउँमा होस् या उध्रेको ठाउँमा होस्, खप्पिस हुनुहुन्छ होइन?
हामी टालटुल पार्दैनौँ, हामी सिलाउँछौँ, टालटुल चाहिँ पार्दैनौँ, सिलाउँछौँ। र यदि टालटुल काहीँ पारिएको रहेछ, सिलाउन होइन, सिलाउन नमिल्ने गरिरहेछ भने त्यसलाई सिलाउन मिल्ने बनाउँछौँ।
बान्की मिलाएर कुरा गर्न पनि जान्नु भएको छ।
र मैले भनेका कुरा हरेक एक शब्द
तपाईँहरूले एकतिरबाट सिउँदै जानुहुन्छ, अर्कोतिरबाट भ्वाङ पर्दै जान्छ क्या, फाट्दै उध्रिँदै जान्छ।
तपाईँ सुन्नु न, मलाई मात्रै होइन, तपाईँ नेपाल अधिराज्यभरिका जहाँसुकैका मेयरलाई पनि आएर ल्याएर सोध्नु होला, उहाँहरू पनि जनताको काम नगर्दाखेरि यहाँ बसिराख्नु उपयुक्त हुँदैन, घरतिर सरुवा गर्दै हुन्छ, हराए हुन्छ भन्नुहुन्छ। स्पष्ट उहाँहरूले पनि भन्नुहुन्छ। मैले दुईवटा अर्थमा आशय भने हो, तपाईँहरूलाई मेयर ठिक लाग्दैन भने अधिकृत सरुवा गरेर त अधिकृत जहिले सुधार्ने हो नि त, अधिकृतलाई त सर्वै गरेर मात्रै हुँदैन। अब के हो त भन्दाखेरि नागरिक सार्वभौम छन्, चुनाव आउँदैछ, अब मेयर सरुवा गर्ने तयारीमा लाग्नुहोस् र पछिल्लो चाहिँ ओडमा, त्यही ओडमा चाहिँ तयारी गर्नुहोस् मेयर सरुवा गर्ने
तपाईँले त्यही कुरा इङ्गित गर्न खोज्नु भएको थियो, स्थानीय तहको चुनावमा क्लिन स्विप गरेर बढारेर अरू पार्टीका उम्मेदवारहरूलाई
त्यही हो, त्यही हो। मैले फेरि मैले अरू पार्टी भनेकै छैन, हेर्नु मैले अरू पार्टी भनेको छैन। मैले त्यहाँ त्यो ओडमा हो, त्यो ओडमा के भनेको छ भने मेयर सरुवा गर्ने अभियानमा लाग्नुहोस्, त्यसलाई घर सरुवा गर्ने हो कि इमान्दार रहेछ, काम गर्न सकेको रहेनछ भने त्यसलाई घर सरुवा गर्ने, घरमा पठाउने होइन, त्यो चाहिँ बेमान रहेछ, भ्रष्टाचार गरेको रहेछ भने त्यसलाई जेल सरुवा गर्ने क्या।
सरुवा गरिदिने, काम नगर्ने मेयरहरूलाई सरुवा गरिदिने भन्नुभएको थियो तपाईँले।
सरुवाका आधारहरू छ नि, विभिन्न ठाउँमा सरुवा गर्ने। त्यो भएको कारणले गर्दा यो सरुवा भन्ने शब्द प्रतिबिम्ब हो। यो सरुवाले चाहिँ जे अर्थ राख्छ त्यतै सरुवा गर्ने भन्ने होइन। यो पनि निजामती सेवा क्षेत्रमा आएको धेरै पनि भएको छैन। यो वर्ड, यो शब्द हो, यो शब्दलाई प्रयोग गर्ने ठाउँ कहाँ हो भन्ने कुरा हो। तर यो चाहिँ के हो त भन्दा राजनीतिक भाषामा मेयर सरुवा भन्नलाई तपाईँ स्टेजबाट पनि भन्न सक्नुहुन्छ। तपाईँले यो जसलाई सोध्नु, जतिसुकै विद्वानलाई सोध्नु, यो वर्डमा चाहिँ कसैले तर्क गर्नुभन्दा पनि व्यवहारमा तर्क गरौँ न। व्यवहार, हजुर,
पारसमणिजी, सर्पले काँचुली फेर्छ, छेपारोले रङ फेर्छ, अनि रासोपाका सांसदहरूले बोली फेर्छन्, व्यवहार फेर्छन्।
व्यवहार त ज्यान गए फेर्दैनन्। हामीले के भनेका छौँ, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, 5 वर्ष पछाडि फेरि त्यो धनी पूर्जाको नाम लिएर हामी आउँदैनौँ भोट माग्न भन्नुभएको छ।
फेरिसके, तपाईँले फेरिसक्नुभयो,
त्यतिखेर 5 वर्ष पछाडि चाहिँ बोली फेरिएछ भने बोली फेरे भन्नु न, व्यवहार फेरे भन्नु। तर अहिले 3 महिनामा चाहिँ सुशासनको चाहिँ प्रत्याभूति भयो कि भएन भनेर सोच्नु न। सुशासनको प्रत्याभूति त सुरु भएको छ नि त, सरकारले गरेको छ।
त्यो त तपाईँ आफै हेर्नुहोस् न, शान्त भएर सोचेर हेर्नुहोस् त, सांसदहरूले बोलिरहेको कुरा, मन्त्रीहरूले बोलेको कुरा, अनि प्रधानमन्त्रीले बोलेको कुरा कति चाँडै बोली फेरिरहेछन्, रङ्ग फेरिरहेछन्, त्यो त थाहा भइहाल्छ नि।
बोली होइन, बोली कसैले फेरिया छैन।
जगजाहेर छ क्या, जनतालाई नझुक्याउनुहोस् न। अब
हामीले नर्मल्ली राजनीतिक भाषाभन्दा पनि व्यवहारिक ओडमा जनता जस्तै गरी हिजो हामी नागरिक थियौँ, हामी नागरिकै हो, हामी पनि जनता नै हो, जनताले प्रतिनिधि बनाएर पठाएको हो, हामी राजनीतिज्ञ पनि होइन, हामीलाई राजनीति गरेर जनता रुवाउनु पनि छैन। हामीले गरेको गर्न सक्छौँ, हामीले चाहिँ सुख सुविधा अथवा चाहिँ व्यवहारिक रूपमा चाहिँ जनतालाई चाहिँ
निर्वाचन अगाडि एउटा आश्वासन दिनुभयो, निर्वाचनपछि सुकुम्बासी बस्तीमा गएर ड्याङ ड्याङसँगले डोजर चलाउनु भयो।
कहीँ चलाएको छैन, देशभरि चलाएको छैन, देशभरि चलाएको छैन।
पारसमणिजी, गरिबहरूको उठीवास बनाउनु भयो। अहिले वर्षायाम तपाईँ र मैले संवाद गरिरहँदा फेरि पनि झरी परिरहेछ।
होइन, सुकुम्बासी बस्तीमा झरी परिरहेछ, देशभरि कहीँ पनि सुकुम्बासी बस्ती उठाइएको छैन।
तपाईँहरूको निलो क्रान्ति, निलो आकाशबाट पानी परेको परै छ।
तपाईँहरूले भर्खरै सुन्नु भएको छैन होला, भूमि सुधार मन्त्रालय मार्फत भूमि सुधार मन्त्रीज्यूले प्रतिभा रावलज्यूले 29वटा चाहिँ धनी पूर्जा, 29 घर परिवारलाई धनी पूर्जा वितरण गरेर धनी पूर्जा वितरण सुरु भइसकेको अवस्था छ 100 दिनभित्र। हेर्नुहोस् त, आजसम्म यो 20औं वर्षसम्म मान्छेलाई ठगियो।
अनि ती सुकुम्बासी बस्तीमा टहरामा डोजर लगाइएका उनीहरूको बास उठीवासमा परिणत गरेको कति दिन भइसक्यो, अहिलेसम्म उनीहरूको लागि व्यवस्थापन छ?
सुकुम्बासी बस्तीको होइन, सुकुम्बासी 8 तलाको घरको सुकुम्बासी बस्ती हुन्छ काठमाडौँमा? बाहिर कहीँ छैन, छ होल्डिङ सेन्टरमा छ।
होल्डिङ सेन्टरमा गएर हेर्नुहोस् त कति बिजोग छ, कति बिचल्ली छ उनीहरूको।
होल्डिङ सेन्टरमा सरकारलाई हामीले त्यसमा ध्यानाकर्षण गराइरहेका छौँ।
अहिलेसम्म जम्मा 25,000 दिनुभएको छ।
होइन, 25,000 त यो सरकारले सुन्नु न, यो त सही कुरो पोल्छ त, त्यही सुन्नु न, 35 वर्षमा गरिबको आँसुले पोलेर 3 वर्षको चौरानमा जेनजी आन्दोलनमा सरकार ढल्यो र त्यो पनि भाग्नुपर्ने गरी, त्यो पनि सेनाले नै सहयोग गर्नु पर्यो।
गरिबहरूको आँसु त पोल्छ, गरिबहरूको आँसुले पोल्छ, यो कुरा नभुल्नुहोस्।
हामी त्यो कुरा प्रत्यक्ष देखेका मान्छे हौँ। त्यस कारणले गर्दा हामीलाई के अनुभूति छ भने हामीले सुशासनसहित विकासको मार्गमा देशलाई लानुपर्छ र यहाँ सबै चाहिँ सिस्टमहरूलाई सुधार्नुपर्छ भन्ने कुरा हामीमा पूर्ण चाहिँ रूपमा ज्ञान छ।
तपाईँको मासिक आम्दानी कति छ? कति तलब आउँछ?
अहिले संसदको त पहिले कमाएभन्दा कम आउँछ सर, नसोध्नु। टेन्टेटिभ अब 65,000 रुपियाँ आउँछ होला।
खर्च कति छ? खर्च कति छ?
अब खर्च त मेरो आफ्नै पनि व्यवसाय छ, अहिले खासै खर्च गरेका छैनौँ हामीले, खातेमा रहन्छ।
स्काई ओइलको त तपाईँ ओनरै हुनुहुन्छ, तपाईँलाई त केही कुराको समस्या छैन।
अब यस्तो छ व्यवसाय
तर ती गरिब जनताहरूको हेर्नुहोस् न, ती सुकुम्बासीहरूको हेर्नुहोस् न, 25,000 रुपैयाँ दिएर अहिलेसम्म अल्मल्याइरहनु भएको छ।
छ त, सुन्नु सुन्नु, त्यही गरिब जनता केही चाहिँ नि सुन्नु, चप्पल लाएरै हुर्केको मान्छेमा
बच्चाहरू कहाँ पढ्ने थाहा छैन, उनीहरूलाई कहाँ बसाउने, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत, खानेपानी यी लगायतका पूर्वाधारहरूमा कहीँ केही सोच्नु भएको छैन।
त्यसको विषयमा हामीले सुन्नु न, तपाईँले सुकुम्बासीको ती सुकुम्बासी भन्नुभयो, काठमाडौँको कुरा गर्नुभयो हो तपाईँले, सिधा भाषामा भन्नुहोस् काठमाडौँको कुरा हो। काठमाडौँ बाहिर काहीँ पनि सुकुम्बासी उठाइएको छैन र काठमाडौँको उठाइएको छैन त, एकजना पनि उठाइएको छैन, एकजना पनि राज्य सरकारले उठाउँदैन।
काठमाडौँको होल्डिङ सेन्टरदेखि लिएर तपाईँकै उदयपुरमा पनि सुकुम्बासीहरू छन्, गरिबहरू छन्।
खोला किनारमा छ भने उसलाई चाहिँ नि खोला किनारबाट बाहिर निकाल्ने फरक कुरा रह्यो, राज्य सरकारले एकजना सुकुम्बासी पनि उठाउँदैन बाहिरको।
त्यसो भए काठमाडौँमा मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले बलजफ्ती गरेर उठाउनु भएन।
काठमाडौँको होइन, काठमाडौँको अहिलेको केसै होइन, त्यो त 4-5 वर्ष अगाडिको केस हो, 4-5 वर्ष अगाडिको केस हो।
विगतमा मेयर बनेदेखिको उहाँको सुकुम्बासीहरूको बास खोज्ने जुन सपना थियो त्यो पुरा गर्नुभयो भनिरहेछन् क्या विपक्षीहरूको कुरा हेर्नुहोस् न।
कमब्याक ड्रेस पनि भेट्नुभयो, सुन्नु न, त्यहाँ कमब्याक ड्रेस भेट्नुभयो, त्यहाँ चाहिँ तपाईँलाई चाहिँ सुरक्षाका लागि थ्रेट एक्टिभिटीका क्रियाकलाप पनि देख्नुभयो केही बिल्डिङहरूबाट, त्यो पनि त चाहिँ दसी प्रमाणहरू छन्। तर असल सुकुम्बासी कति छन् भनेर चाहिँ मापन गर्ने होला। अहिले होल्डिङ सेन्टरमा राख्दा केही समस्या होला, मेरै घरमा पनि त समस्या हुन्छ बर्खामा होइन, कहिले पानी डुब्छ हेर्नु मेरै घर भए ठाउँमा पनि, भनेपछि होल्डिङ सेन्टरमा राख्दा केही समस्या होला। र तर हामीले बारम्बार हामी आफै सत्तापक्ष हुँदा पनि हामीले के भनेका छैनौँ भने यो समस्यै छैन, होल्डिङ सेन्टर राख्नुपर्छ भनेका छैनौँ। त्यसलाई उचित व्यवस्थापन गर्नुपर्छ। किन भन्दाखेरि त्यहाँ केही थ्रेट देखेर सरकारले तत्काल सुकुम्बासी बस्ती उठाएको हो, त्यो थ्रेट देखेर, र त्यसलाई चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ भनेर हामीले बारम्बार सरकारलाई ध्यान आकर्षण गराएका छौँ। सरकारले पनि त्यसको लागि चाहिँ विशेष व्यवस्थापन गरिरहेकै छ। अब केही समय त लाग्न सक्छ, के भने तपाईँलाई चाहिँ नि पूर्व व्यवस्थापन हुने अवस्था थिएन त्यहाँ थ्रेट भएको कारणले।
त्यही कुरा सार्वजनिक ठाउँमा जग्गा मिचेर बनाइएको, रासोपाका नेता कार्यकर्ताहरूको, सांसदहरूको सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलेन नि।
त्यो त प्रमाण दिनु न, प्रमाण दिनु न, त्यो चाहिँ प्रमाण दिनु होइन, त्यो प्रमाण दिनु न, प्रमाणसहित तपाईँले चाहिँ निवेदन दिनुभयो भने हुन्छ।
प्रमाण त सबैतिर छताछुल्ल भइसक्यो।
होइन, छ त ठुलो छैन, मैले देखाएको छुइनँ, तपाईँले निवेदनसहित प्रमाण दिनुभयो भने जोसुकै व्यक्ति पनि चल्छ।
नेताहरूको नामै लिएर बाहिर आइरहेछ, हेर्नुहुन्न तपाईँ?
होइन, चल्छ। धनी पूर्जा होला, धनी पूर्जा चाहिँ नि छेउमा हुने बित्तिकै छेउको घर पनि सुकुम्बासी भन्नु समस्या
ऐलानी जग्गादेखि सुकुम्बासी बस्ती, सुकुम्बासी जग्गा हेर्नुहोस् न,
त्यो सबै होइन, त्यो सबै प्रमाणसहित तपाईँ पेस गर्नु, त्यो कारवाही हुन्छ,
जोसुकै भए पनि छोड्नुहुन्न।
जोसुकै भए पनि हुन्छ।
मैले अहिले नाम चाहिँ लिइनँ त्यसमा, यो सांसदको भनेर।
नलिनु, तपाईँ प्रमाण पेस गर्नु, प्रमाण पेस गर्नु।
अनि अहिले रासोपाको राजमा ब्लू क्रान्तिमा ब्लू बसको चर्चा छ।
बस चलाउनु त सुन्नु न,
हरियो बसलाई साझा यातायातलाई पनि निलो बनाउनु पर्ने, निलो रङ पोत्नु पर्ने, कस्तो शासन आयो है?
होइन, अब होइन, साझा यातायातलाई निलो रङ पोत्नुपर्ने भन्ने कुरा चाहिँ अब आधिकारिक रूपमा हामीलाई त्यो पुष्टि आएको छैन। इनकेस ल पोत्नु नै पर्ने रहेछ भने त्यसलाई पहेँलो लाए पनि, त्यसलाई सेतो लाए पनि, निलो लाए पनि, हरियै लाए पनि तपाईँलाई चाहिँ पुराना बसहरू थियो होला नि, त्यसलाई रङ लगाउने कुरामा रङतिर जानु हुँदैन।
तपाईँहरूको त निलो क्रान्ति हो नि त, त्यो पनि साझा बसको हरियो हरियो रङ र निलो रङमा के फरक थियो?
त्यसलाई चाहिँ सुन्नु न, अनि सारा देशले तपाईँलाई म एउटा कुरा भनौँ, सुन्नु, तपाईँलाई म एउटा कुरा, म यहाँबाट एउटा कुरा पुष्टि, सुन्नु न, म एउटा कुरा पुष्टि गर्न चाहन्छु।
अनि साझा यातायात, साझा बसलाई रासोपाको बस बनाउन जरुरी थियो?
यो संविधान लेखन, यो संविधान सुन्नु न, सुन्नु सुन्नु, यो संविधान लेखन भइरहँदा आजसम्म तपाईँ पुराना दलका नेताहरूलाई सोध्नुहोला, यो संविधानलाई टेकेर यो सङ्घीयतामा कहिल्यै पनि एउटा दलले बहुमत पनि ल्याउन सक्दैन भन्ने नेताहरू हुन् नि त।
तपाईँ गाडी सम्बन्धी विज्ञ भए हुनाले है,
तर जनताले आमूल परिवर्तनका लागि काम गर्नका लागि, सरकारले काम गर्नुपर्छ भन्नका लागि चाहिँ 2/3 छेउछाउ चाहिँ रास्वपालाई दिए नि त नागरिकले।
तपाईँ त गाडी कम्पनीको मालिक पनि हो क्या। मैले त्यही भएर यो साझा बस अनि निलो बसको सन्दर्भमा क्लियर पार्न खोजेको।
साझा बसको विषयमा सुन्नु, होइन म क्लियर छु। साझा बसका विषयमा सरकारले चलाउने कुरामा चाहिँ सरकारले एक किसिमको सोचेको होला। म अहिले तपाईँसँग अन्तर्वार्ता दिइरहँदा म क्याबिनेट मन्त्री होइन, क्याबिनेट मन्त्री सुन्नु मेरो कुरा, मेरो पहिलो कुरो सुन्नु, मेरो कुरो सुन्नु, म बुझाउन खोज्दैछु तपाईँलाई।
सत्तारूढ सांसद हो, जिम्मेवार व्यक्ति हो, कुनै गाडी कम्पनीको मालिक हो, एक एक कुरामा अपडेटेड हुनुहुन्छ।
क्याबिनेट मन्त्री भनेको सरकार, क्याबिनेट मन्त्री भनेको सरकार हो होइन। म सत्ता पक्ष सांसद हुँ, म जनताको आवाज बोल्ने सांसद हुँ, म जनताका समस्याहरूलाई सदनसम्म पुर्याउने सांसद हुँ। र सांसद र सत्ताको काम फरक फरक हुन्छ। सत्ताले गलत गरेछ भने अरू विरोध विपक्षीले विरोध गर्नु पर्दैन।
अनि ब्लू बसमा चाहिँ महिला मात्रै चढ्ने, कस्तो व्यवहारिक?
होइन, महिलाका लागि स्पेसल केही गर्न खोज्या होला, अव्यावहारिक भयो भने त केही समयमा फेरि चेन्जेस होला नि त उहाँहरूको नीति।
श्रीमान श्रीमती सँगै हिँडिरहेछ भने के गर्ने?
अब त्यसको चाहिँ एक्चुअल केही पनि नीति आएको छैन अहिलेसम्म। महिलै चढ्ने अथवा पुरुषलाई चढ्नै नदिने भन्ने नीति पनि आएको छैन। र महिलाको चाहिँ नि सेक्युरिटी अथवा सुरक्षाका लागि अलि बढी हेरासमेन्ट भयो भन्ने गुनासो आइरहेछ। तपाईँ हेर्नुहुन्छ भने काठमाडौँ चाहिँ नि मूल यहाँबाट भनौँ न बानेश्वर यो एरियाबाट तपाईँ यहीँ चाहिँ नि धुन्चे हाइटदेखि लिएर भक्तपुर जानुहुन्छ विभिन्न ठाउँमा होइन। यहाँदेखि जाने बसहरूमा चाहिँ बेलुकाखेरि काम गरेर जानुहुने जुन चाहिँ नि लेडिज महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि तपाईँलाई चाहिँ नि हेरासमेन्ट भएको होइन, त्यो कतिपय त घटना पनि आइरहेका छन् नि त।
अनि त्यसको चाहिँ त्यो सेफका लागि पनि सरकारले केही सोचेर महिला मैत्री होस्, महिला मात्रै चढ्नुहोस् भनेर चाहिँ केही व्यवस्थापन गरेको हुनसक्छ। अहिले आधिकारिक रूपमा यो व्यवस्थापन भनेर हामीसँग पनि आइसकेको छैन।
यातायात हेर्ने पूर्वाधार विकास मन्त्रीको पछिल्लो अभिव्यक्ति तपाईँलाई चाहिँ चित्त बुझ्या छ?
के दिनुभयो? के दिनुभयो?
ठेकेदारको खुट्टा भाँच्ने भन्नुभएको थियो, अहिले त उहाँले मन्त्रीलाई थुन्ने, मेयरलाई कारवाही गर्ने।
अनि होइन, मेयरलाई सरुवा गर्ने मैले भनेको थिएँ।
उहाँ पिएम, एचएम एन्ड आइएम मध्येको आइएम।
अहिले अनेस्टली भन्नुपर्दा सम्माननीय प्रधानमन्त्रीको चाहिँ सरकारको टिममा रहेको पूर्वाधार मन्त्री सुनिल लम्साल, माननीय सुनिल लम्साल मन्त्री जो हुनुहुन्छ, उहाँ एकदम स्पष्ट हुनुहुन्छ। के कुरामा स्पष्ट हुनुहुन्छ भने काम गर्नुपर्छ भन्ने कुरामा स्पष्ट हुनुहुन्छ। यहाँ के देखियो त भन्नुहुन्छ भने सङ्घीय सरकारको एउटा चाहिँ मापदण्ड छ, एउटा काम क्राइटेरिया छ, एउटा काम गर्ने अधिकार चाहिँ विवरण छ र हिजोको दिनमा स्थानीय सरकारमा अधिकार चाहियो भनेर चाहिँ नागरिक हामीले तपाईँ हामीले सबैले चाहिँ आन्दोलन गऱ्यौँ होइन, आवाज उठायौँ। स्थानीय सरकारको एउटा अधिकार दिएको छ, प्रदेश सरकारको एउटा अधिकार दिएको छ र काम गर्ने अधिकार कार्यकारी भूमिका स्थानीय सरकारमा छ। अब स्थानीय सरकारले जनताको समस्या नबुझ्ने, कामै नगर्ने भइरहेर, मैले अघि भने नि, भइरहेर सधैँ त्यही जनताले सहिराख्नुपर्ने अनि जनताको गुनासो, जनताले चाहिँ गुनासो खोज्ने ठाउँ चाहिँ फेरि काठमाडौँ धाउनु पर्ने अधिकार दिएको छ स्थानीय सरकारमा। त्यो भएको कारणले गर्दा काम नगर्ने जनप्रतिनिधि आवश्यक छैन नागरिकका लागि।
रास्वपा सरकारको हनिमुन पिरियड 100 दिन, यस बिचमा तपाईँ आफै चाहिँ कति अङ्क दिनुहुन्छ बालेन सरकारलाई?
म त बालेन सरकारलाई 79 अङ्क दिन्छु यो 100 दिनमा सुशासनको स्थापितका लागि। अब पछाडिका दिनमा बालेन सरकारले मेरो होइन, म भन्दैछु, बोल्न दिनु न,
हचुवाको भरमा अन्धाधुन्द व्यक्तिहरूलाई पक्राउ गरेर सुशासन हुन्छ भन्ने हेर्नु भएको छैन?
तपाईँ बोल्न दिनु, मैले भन्दैछु 79 अङ्क अहिलेलाई। अब 100 दिन कटो नि त, अब कम्तीमा एक वर्ष अझै पनि हेर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा, व्यक्तिगत पर्सेप्सन हो। 365 दिन हेर्नुपर्छ भन्ने।
79 अङ्क।
अहिले सुशासन त धेरै स्थापित भएको छ। तपाईँ हेर्नु त, गृहमन्त्रीज्यू कसरी हिँडिराख्नु भएको छ, कसरी हरेक ठाउँको चाहिँ सूचना सङ्कलन आफै गरिराख्नु भएको छ भूगोल हेरेर, कसै चाहिँ रिपोर्टमा चाहिँ
गृहमन्त्रीज्यूकै सन्दर्भमा कति प्रश्न उठिरहेछ त्यो पनि हेर्नुहोस् न।
प्रश्न उठाउँ। संसारमा त यसो छ, म डेमोक्रेसीबाट आएको सांसद हो, तर मभन्दा चाहिँ मलाई के एकदम मजाले थाहा छ भने मभन्दा धेरै मत चाहिँ मेरो विपक्षमा छ। यो डेमोक्रेसीबाट आएको सांसदमा यो 51% मत कटाउनु नपर्ने भएर मभन्दा धेरै मत विपक्षमा छ, मभन्दा धेरै मत चाहिँ विपक्षमा नागरिकले राख्नु भएको छ र त्यो विपक्षमा भएको मत यो 5 वर्षभित्रमा चाहिँ त्यो विपक्षको मतलाई चाहिँ हाम्रो पक्षमा ल्याउने काम गर्ने सरकार चाहिँ बालेन सरकार बन्छ भन्ने म दृढ विश्वास छु। इनकेस बनेन छ भने अर्को सरकार बन्छ। तर के भने
पार्टी र सरकारबीच समन्वय सहकार्य भइरहेछ होइन?
पार्टी एकदम राम्रो केमिस्ट्री छ, योभन्दा राम्रो के हुन्छ?
राम्रो केमिस्ट्री छ नि नेताहरूबीच, पार्टी सभापति, प्रधानमन्त्री।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले नै हस्ताक्षर गरेर हाम्रा आदरणीय माननीय सभापति रवि लामिछानेलाई चितवन महाधिवेशनबाट चाहिँ सभापति पदमा चाहिँ निर्वाचित गराउनु भयो सर्वसम्मत। भनेपछि योभन्दा राम्रो केमिस्ट्री चाहिँ के हुन्छ? केमिस्ट्री नमिलेको भए त उहाँले चाहिँ प्रस्तावकै बस्नुहुन्न थियो नि, कोही अरू बस्थ्यो, म भ्याइनँ, म काठमाडौँमा छु, म के छु भन्नुहुन्थ्यो होला। तर यो राम्रो केमिस्ट्री छ,
राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन अनि जे भनिँदैन त्यो गरिन्छ।
त्यो युवा पुस्ताले गर्छ। पहिलेको राजनीतिमा त्यसो हुन्थ्यो,
तपाईँको पार्टी सभापति रवि लामिछानेले के भन्नुभयो, झुकिएर मेरो खुट्टामा बल आयो भने पनि पास दिएर बालेन शाहलाई नै कन्टिन्युटी गर्न दिन्छु भन्नुभएको छ।
पुर्याइदिन्छु। अनि सही सही कुरा हो त। बिचौलियाहरू मसँग आएछन्, अनि सही त बिचौलियाहरू गयो होला नि त, बिचौलियाहरू संरक्षणका लागि गयो होलान् होइन, आदरणीय सभापतिको घरमा आदरणीय सभापतिलाई 24 घन्टा भेट्न जान थाल्यो होलान्।
त्यो अहिले भन्न जरुरी थियो?
त उहाँले के भन्नु भने बिचौलियाहरू तिमीहरूलाई चाहिँ फेरि म ती सामान्य प्रधानमन्त्रीको कारवाहीको दायरामै पुर्याउँछु भन्न खोज्नुभयो। त्यो फुटबल पुर्याउने भनेर फेरि अब
त्यसमा सरकारले एकपछि अर्को एक्सन लिइरहन्छ।
सरकारले सुशासन स्थापित गर्नका लागि एक्सन लिन्छ। कहीँ पनि चाहिँ तपाईँलाई सुशासन स्थापित भएको छैन भन्ने लाग्छ भने सरकारसँग सम्पर्क गरेर हुन्छ, सरकारलाई चाहिँ गुहार लाउँदा हुन्छ।
नेता र उच्च घरानाका व्यवसायीहरू पक्राउ गर्दाखेरि प्रतिशोध साधियो भनिरहेछन्।
होइन, व्यवसायीहरूको यसो हो,
अन्धाधुन्दा पहिला सुन्ने कि पहिला थुन्ने?
नेतालाई त हेर्नु अब भ्रष्ट छ भने त त्यो चाहिँ सबै चाहिँ तपाईँलाई चाहिँ हरेक कागजातहरूले चाहिँ यो दोषी हो भन्ने ठहर नगरी पक्कै पनि हाम्रो सरकारले समात्ने धरपकड गर्ने काम गरेको छैन।
नेताहरू पक्राउ गर्नुहुन्छ, केही दिनमा छोड्नुपर्ने हुन्छ।
त्यो त
त्यो त दृष्टान्त हेर्नुहोस् न, केपी शर्मा ओलीदेखि रमेश लेखकदेखि दीपक खड्कादेखि व्यवसायीहरूको त नाम लिनै परेन, तपाईँलाई सबै थाहा छ, तपाईँ आफै पनि व्यवसायी।
अब फेरि मैले सम्झाएँ तपाईँलाई, सुन्नु, व्यवस्थापिका हामी हौँ, सुन्नु न, व्यवस्थापिका हामी हौँ होइन।
अब विष्णु पौडेल पछिल्लो समय
अब कार्यकारी सरकार छ, न्यायपालिका चाहिँ तपाईँलाई चाहिँ नि न्यायपालिका आफ्नो छ। त्यही भएर यो तिनवटाको चाहिँ संयोजनमा आफूले आफ्नो अधिकारहरू प्रयोग गर्दाखेरि कसैलाई अन्याय नपरोस्, सबैलाई चाहिँ त्यो चाहिँ समान रूपले होइन, हरेक कुरा चाहिँ बायस नहोस्, निर्णयहरू बायस नहोस् भन्ने हो। र न्यायपालिकाले होइन गरेको छैन।
न्यायपालिकामा पनि हस्तक्षेप त गर्नुभएको छ।
न्यायपालिकाले त आफ्नो हस्तक्षेप गरेको भए चाहिँ केपी शर्मा ओलीलाई छोड्थ्यो न्यायपालिकाले? हाम्रो आदरणीय सभापति रवि लामिछानेलाई छोडो?
चौथो नम्बरको व्यक्तिलाई प्रधान न्यायाधीश बनाउनु भयो, न्यायाधीश अनि सर्वोच्च अदालत, त्यसपछि संसद भवन बीच वारपार हुन्छ।
सुन्नु न, होइन त्यो समयमा सुन्नु, त्यो 3 वर्ष 4 वर्ष होइन, आदरणीय सुन्नु न, म उदाहरण दिन्छु, एकदम स्विट उदाहरण सुन्नु, हाम्रो पार्टी, हाम्रो सांसद र रास्वपाको पार्टी कसैप्रति पनि बायसमा छैन भन्ने म एउटै उदाहरण दिएर प्रश्न पार्न चाहन्छु।
सांसदहरूले संसद भवनबाट रोस्टमबाट च्यालेन्ज दिन्छन् न्यायाधीशहरूलाई।
आदरणीय सभापति रवि लामिछानेज्यूलाई न्यायपालिकाले पनि कहिले छोडेन, तर हामीले न्यायपालिकाको सम्मान गऱ्यौँ। हाम्रो सरकार हुँदाखेरि न्यायपालिकाले केही एभिडेन्स देखेन भनेर चाहिँ पूर्व मन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व होइन व्यक्तिहरूलाई छोडो त, हामीले विरोध गरेनौँ। किन भन्दाखेरि न्यायपालिकालाई त्यति स्वतन्त्र छोडेका छौँ हामीले।
अर्को एउटा कुरा व्यापक चर्चामा छ, तपाईँको पार्टी उपसभापति अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भन्नुभएको विषय, 3500 रुपियाँ खर्च गरेर 1 लाखसम्मको बिमा सुविधा लिने छुट अब छैन, यसमा पुनर्विचार गर्नुपर्छ भन्नुभएको छ अहिले, होइन? यस अगाडि काङ्ग्रेसमा हुँदा चाहिँ तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाको प्रशंसा गर्दै स्वास्थ्य बिमा होइन ओबामा पथमा लाने, होइन, त्यसपछि 10 लाखसम्म गरिबहरूलाई सुविधा दिने, के के हो के के क्या, अनि बोली फेर्नुभयो भन्न नपाउने, अनि गरिबहरूको सरकार होइन रहेछ भन्न नपाउने रास्वपालाई।
होइन, अब होइन यसो छ, अर्थमन्त्रीज्यूले अर्थमन्त्रीज्यूले बोल्नुभएको विषयवस्तु नबुझिएको हुनसक्छ, तपाईँहरूले नबुझ्नु भएको हुनसक्छ। हाम्रो सरकारको अभियान चाहिँ के हो त भन्दाखेरि सामान्य प्रधानमन्त्री बालेन्द्र शाहले बोल्नु भएको छ चाहिँ गरिबले पनि पैसा नहुनेले पनि स्वास्थ्य उपचार पाउनुपर्ने व्यवस्था गर्ने सरकार बनाउने अभियान हो। यहाँ चाहिँ के भएको छ भन्दा बिमा गरेर बिमाले चाहिँ तपाईँलाई औँलामा घाउ हुन्छ, औँलामा काट्छ, तर टाउको स्क्यान गराइदिन्छ। सरकारको धेरै पैसा खर्च गरेर आएको छ भन्ने पनि केही रिपोर्टहरू भित्री रूपले रिपोर्टहरू आएका छन्। यसलाई सुधार गरेर जानुपर्छ र त्यो पैसा चाहिँ गरिबमा पुग्नुपर्छ भन्ने अभियान छ। त्यस कारणले गर्दा अब घातक रोगहरू विरुद्ध, घातक रोगहरू गरिबले चाहिँ तपाईँलाई चाहिँ स्वास्थ्य उपचार फ्रीमा पाउने व्यवस्थाका चाहिँ को एउटा मोडालिटी तयार गर्दैछ सरकारले। त्यो चाहिँ सरकार
तपाईँहरूको मोडालिटीको विषयमा काङ्ग्रेस सभापति गगन थापाको अभिव्यक्ति हेर्नुहोस् न।
त्यही विषयलाई लिएर अर्थमन्त्रीज्यूले बोल्नुभएको होला।
तपाईँहरू त अहिले लाइफभन्दा पनि लाइकमा केन्द्रित भइरहनु भएको छ क्या रास्वपाका नेताहरू, सांसदहरू।
रास्वपाका नेताहरू चाहिँ बोलीमा भन्दा पनि व्यवहारमा चाहिँ केन्द्रित छन् क्या।
ब्रोहरूले जे पनि बोलिदिन्छन्, जे नि गरिदिन्छन्।
अनि बोल्न त बोलेर के व्यवहार गर्ने होइन।
गगन थापाले भन्नुभएको छ त
गगन थापाज्यूले त अब बोल्नु स्वाभाविक यसो छ।
संविधानकै विषयमा पनि उहाँले प्रश्नै प्रश्न उठाउनु भएको छ। संविधान संशोधन सम्बन्धी कार्यदलमा पनि उहाँको गम्भीर आपत्ति छ।
म गगन थापाज्यूको विषयमा यहाँ आलोचना गर्न चाहन्न। उहाँ पनि एउटा प्रजातन्त्र स्थापना भएदेखि प्रजातन्त्रका लागि लड्दै यहाँसम्म विद्यार्थी आन्दोलनदेखि यहाँसम्म आउनुभएको होला। उहाँका आफ्ना कमजोरी पक्ष होलान्, उहाँका आफ्ना स्ट्रेन्थ पक्षहरू होलान् अथवा चाहिँ सबल पक्षहरू होलान् र उहाँका विषयलाई मैले यहाँ आलोचनाका रूपमा, आलोचनात्मक टिप्पणीका रूपमा गर्न चाहिनँ, किनभने उहाँका विषय यहाँ प्रसङ्ग पनि होइन। त्यस कारणले गर्दा गगन थापाले आफ्नो राजनीतिक धर्म निभाउनुहुन्छ। हामीलाई जति सक्दो विपक्षीले आलोचना गर्दा राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ हो। त्यो भएको कारणले गर्दा म समग्र नागरिकहरूलाई चाहिँ अपिल गर्न पनि चाहन्छु र शाब्दिक रूपले हामीले बोलेका कुराहरू चाहिँ निर्वाचन नागरिक सार्वभौम छन्, नागरिकको व्यवहारिक दुःख कष्टमा हामीलाई ज्यादै पोल्छ। त्यस कारणले गर्दा हामीले कतिपय ठाउँमा चाहिँ स्ट्रङ शब्दहरू प्रयोग गर्नुपर्ने पनि हुन्छ र शाब्दिक भाषामा कुद्न हुँदैन।
हस्, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
एकदम तपाईँले बोल आएर स्पष्ट पार्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद। धन्यवाद, नमस्कार, धन्यवाद।
हस् पारसमणि गेलालजी, नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.